हाम्रो हो भने भयो, होइन भने भएन। विद्यार्थी पनि तल त्यस्तै हुन्छन् फेरि। यो सर को हो, हाम्रो हो कि होइन? हाम्रो हो भने छोड्दै बुढो हाम्रै रहेछ, त्यो सफल टिचर हो, हाम्रो होइन सुन छोडिँदैन यसलाई भन्छ। हेलमेट लाएर जानुपर्छ हामीहरू क्लास। कहिलेकाहीँ मैले कसरी पढाएँ होला युनिभर्सिटीमा, कसै भन्ने त्यस्तो सुन्दा मैले कोही घात त गरिनँ विद्यार्थीलाई भन्ने डर लाग्छ मलाई कहिलेकाहीँ। के पढाइयो त्यहाँ, के भनियो, के बुझियो, किनभने प्रोफेसर भनेको त ब्रिलियन्ट मान्छे त प्रोफेसर हुन्छ। टिको लाएर त प्रोफेसर भइँदैन। म त प्रोफेसर भएँ फेरि झसङ्ग हुन्छु कहिलेकाहीँ के म। अब बाबुरामको व्यक्तित्वमा फर्केर हेर्दाखेरि उनको म एउटा पारा मात्रै यहाँ पढेर सुनाउने अनुमति चाहन्छु। त्यो टिम बाबुरामको घर गृहस्थी हेर्न भनेर गयो। जाँदाखेरि बाबुरामको जुन कक्ष थियो त्यो कक्ष उसले यस्तो पायो। म जस्ताको तस्तै पढेर सुनाउँछु। कोठाको रुन्चे पारा देख्दा छोराहरू बाबुको महत्त्वलाई बुझ्ने खालका ठहरिएनन्। त्यस्तो इम्प्रेसन भयो त्यो हेर्दा। लथालिङ्ग लम्पटहरू, धुस्रे फुस्रे लुगाहरू, नमिलाइएका किताबहरू, घ्वाके भोटे ताल्चा लगाइएका ठुला ठुला दुईटा काठका बाकसहरू जो बाबुरामको कोठामा थिए, थोत्रा लाउने लुगाहरू र अव्यवस्थित यताउता झुन्डिएका पुराना समाचार पत्रहरू, जो मेरो कोठा पनि अहिले त्यस्तै खालको देख्छु क्या म यसो सम्झिँदा ठ्याक्कै आफू जस्तो लाग्यो मलाई। त्यो 50 वर्षपछि पनि हाम्रो पद्धति एउटै भनेको त अघि मैले जुन आँकडा दिएँ त्योसँग मिल्दोजुल्दो खालको यो प्रणाली हुन्छ। छरपष्ट भएर वा झ्यालनेरै झन्डा झैँ फरफराइएको देख्दा यसलाई नेपाल राष्ट्रका गौरव इतिहास शिरोमणि बाबुराम आचार्यको कोठा भन्न अप्ठ्यारो पर्थ्यो। हुन त उहाँले महिनामा केही नभए पनि 10-12 रुपियाँका किताबहरू नियमित रूपले किनेर पढ्छु भन्नुभयो, तर किताबको त्यस्ता डुङ्गर र ठेलीहरू त्यहाँ कतै पनि देखिएनन्। केही 30-40 थोत्रा किताबहरू मात्र दराजमा देखिए। आचार्यज्यू असाध्यै बिजोकिलो अवस्थामा हुनुभएको छर्लङ्ग हुन्थ्यो। त्यो कोठा कुनै साहुले हाड मासु र रगत चुसिसकेको दरिद्र र दयनीय किसानको कोठा झैँ लाग्थ्यो। यो थियो बाबुरामको आर्थिक अवस्था। हाम्रो दिनेश राजगुरु दोस्रो कार्यकालका लागि प्राज्ञ हुनुहुन्छ यस भव्य प्रज्ञा प्रतिष्ठानको। उहाँलाई रोगभन्दा पनि, मर्ने चिन्ताभन्दा पनि त्यसको उपचार बापत लाग्ने 32 लाखको आँकडा सम्झिँदा त्राइमाम भएको कुरा अघि उहाँले उल्लेख गर्नुभयो। किनभने एउटा खर्च 32 लाख लागेको भनेर मैले पनि सुनेको थिएँ। अब म के गरौँला भन्ने त मलाई पनि लागेको थियो। विश्वविद्यालयमा 37 वर्ष सेवा गरेँ मैले। हिँड्ने बेलामा मलाई उसले 7 लाखको एउटा चेक 1.5 लाख अनेक किसिमको दण्ड बापत कटौती गरेर हातमा थमाइदियो। अर्को 3 लाख थपेर छोरीको बिहा गरेँ, म फेरि बुङ्गो भएँ। आजको युगको बाबुराम हुँ म। परिस्थितिमा बदलाव छैन। त्यसको लागि शहीदहरूले जीवन बलिदान गरेको भन्ने लाखौँ लाख कार्यकर्ताहरूको सोचाइ थियो, तर झुटो सिद्ध भयो। इतिहासको ज्ञानलाई वर्तमान समयसँग जोड्दै इतिहासलाई पनि उत्तिकै चाखिलो बनाइयो भने मात्रै इतिहासलाई आम मान्छेले अपनाउँछन् भन्ने हिसाबले इतिहासलाई म यसरी बुझ्छु र व्याख्या गर्छु। मान्छेहरू इतिहास पढ्न रुचि देखाउँदैनन्, किनभने उनीहरू बाबुरामलाई झलझली देख्छन् आफ्नो आँखाको अगाडि। इतिहास पढेर हुने त बाबुराम हो, बढीमा सुरेन्द्र केसी हो, किन त्यो बाटो भन्ने लाग्छ उनीहरूलाई। यो पद्धतिलाई हामीलाई तोड्नु परेको छ। त्यसकारण पनि बाबुरामहरूलाई हामीले स्मरण गर्नु परेको हो। त्यसपछि तकमा विभूषणको कुरा छ। तकमा विभूषणको कोणबाट हेर्दाखेरि, किनभने बाबुरामको सङ्गत त्यति बेलाका उच्च मानिसहरूसँग भएको त्यस्तो देखिन्छ। हेमराज भयो, केशर शमशेर भयो, जयपृथ्वीबहादुर सिंह। बाबुरामको त सबै त्यो तपाईँहरूले कति त्यसलाई अब समय पाउनु भएको छ साँच्चै बाबुरामलाई पढ्नको लागि, किनभने म आफै त्यसबाट छुटिराखेको थिएँ। राजनीतिक इतिहासमा मैले बढी समय खर्च गरेँ।
फेरि पछिल्लो समय मैले यो संशोधन मण्डलमाथि एउटा प्रोजेक्ट गरेको थिएँ सिनासको। त्योभन्दा अगाडि संशोधन मण्डल बारेमा पनि राम्रो आइडिया थिएन हामीलाई, किनभने संशोधन मण्डलप्रति पनि विद्वेष त्यहाँ चलाइयो। हामीलाई फेरि यो पनि थाहा थिएन कि इतिहासका व्याख्याताहरूको बिचमा पनि, किन त्यति बेला दलीय व्यवस्था थिएन, यो पार्टी ऊ पार्टी भन्ने त छँदै थिएन, तर परोक्ष रूपमा पाण्डेहरूको, बस्नेतहरूको, थापाहरूको बिचमा चाहिँ एक खालको पार्टीगत प्रतिस्पर्धा जस्तो चल्दो रहेछ नेपालको राजनीतिमा र इतिहास लेखनमा त्यो प्रवृत्तिले चाहिँ असर छोड्दो रहेछ। अब हामी त्यो पनि बुझ्दैन थियौँ बिचरा। त्यसको कोपमा इतिहास संशोधन मण्डल आफै परेको रहेछ, त्यो पनि बुझ्दैन थियौँ हामी। अनि मैले एउटा परियोजना चलाएँ त्यहाँ, नेपालको इतिहास लेखनमा धनवज्र बज्राचार्यको योगदान भन्ने त्यसको शीर्षक थियो। त्यो क्रममा मेरो उहाँसँग भेटघाट भएको, नत्र उहाँलाई पनि म जान्दिनँ थिएँ बिचरा। त्यस्तो पद्धति हामीले विकास गऱ्यौँ। हाम्रो सचिवजी नीति निर्मातामा हुनुहुन्छ, म उहाँलाई पनि यो सुनाउन चाहन्छु, सचिव हामी जम्मैको हुनुपर्छ के, सचिव मन्त्रीको मात्रै हुनु हुँदैन। र हामीलाई लाग्नुपर्छ कि सचिवले वास्तवमा हाम्रो लागि पनि केही गरेको छ, हामीले ठ्याक्कै हातमै आउनु पर्यो कि, त्यो भनेर हुँदैन, अब मान्छे मान्दैन कि त्यो कुरा। त्यसकारण उहाँलाई विभूषणको हकमा चाहिँ 8 सालदेखि नै दिन थालियो यो इतिहास शिरोमणि भन्ने, जो अघि गुरुले उल्लेख गर्नुभयो, त्रिभुवनद्वारा चाहिँ यो 8 सालमा नै दिइयो। मैले हेर्दाखेरि के पाएँ भने यो जुद्ध शमशेरको गाथा लेख्ने ईश्वरी प्रसाद भन्ने जो The Life and Times of Maharaja Juddha Shamsher Jang Bahadur Rana of Nepal भन्ने जो पुस्तक लेख्नुभएको थियो अन जुद्ध शमशेर, चन्द्र शमशेरको पालामा पार्सिभल ल्यान्डनले पनि लेखेको थियो, त्यस्तै खालको, सायद त्यही सिको गरेर होला ईश्वरी प्रसादलाई सायद लेखाइएको नै थियो। यो पदक चाहिँ पहिलोचोटि उहाँलाई दिएको देखिन्छ। यो जे होस्, अब हाम्रो इतिहास शिरोमणि भन्ने दर्जा चाहिँ मुख्यतः बाबुराम आचार्यलाई नै दियो 8 सालमा। यसरी दिँदै दिँदै उहाँलाई 20 सालमा अर्को दियो, 28 सालमा दियो, 29 सालमा दियो। अब अहिले पछि आएर चाहिँ त्यो 29 सालमा त हुलाक टिकट पनि भयो। पछि आएर उहाँको सम्मानमा धोबी खोलादेखि गौचर सिनामङ्गल चक्रपथ सम्मको सडकलाई बाबुराम आचार्य मार्ग भन्ने पनि गरियो। यहाँ उत्तरतिर बाबुराम आचार्यको एउटा अर्धकदको प्रतिमा राख्ने काम पनि भएको छ र उहाँलाई लिएर कतिपय शोधहरू पनि हुन्छन्। यसरी हामीले बाबुराम आचार्यलाई दिने प्रयास त गरेकै छौँ र प्रशस्त महत्त्व पनि भएकै छ। मलाई लाग्छ हुने जति त भएन होला, त्यो उहाँको स्वास्थ्यको कारणले पनि, किनभने 60को दशकमै उहाँमा एउटा दृष्टिविहीनताको असर देखा पर्न थाल्यो। र तपाईँहरूको सूचनाको लागि बाबुराम आचार्यको चाहिँ कस्तो रहेछ प्रतिभा भनेदेखि एकपल्ट सुनेको कुरा चाहिँ कहिले नबिर्सने, दोहोऱ्याएर हेर्नु पनि नपर्ने। सायद त्यस्तो मान्छे नेपालमा मैले त सुनेको छैन, छ जस्तो लाग्दैन त्यस्तो खालको मान्छे। त्यो प्रतिभा नभएको भए जे काम बाबुरामले गरेको छ, किन त्यो त अन्धतापछि भएका कामहरू छन् अधिकांश नै। त यस्तो एउटा विलक्षण प्रतिभा जो यस देशले प्राप्त गर्यो, मलाई लाग्छ आफैमा गौरवको विषय छ त्यो। यस्तो मान्छे बिरला कोटी जन्मिन्छ। मैले भने अब यस्तो मान्छे त मलाई स्मरण छैन कि यो खालको मान्छे हामीसँग कोही होला भनेर। यो प्रतिभा भएको हुना, नत्र भने इतिहासको त जस्तो अब दुईटा कुरा इतिहासका ज्ञाताहरूले बाबुरामको बारेमा भन्ने गर्छन्। एउटा के भने उहाँले जुन पात्रो प्रयोग गर्नुभयो त्यो चाहिँ अङ्ग्रेजी पात्रो प्रयोग गर्नुभयो भन्ने छ। अर्को उहाँको लेखनीमा सन्दर्भ सामग्रीको प्रयोग अलिक कम भयो भन्ने छ। तर सन्दर्भ सामग्री कम भयो भन्नेहरूको पनि के स्वीकारोक्ति छ भने, तर बाबुरामजीले सन्दर्भ सामग्री बिना प्रयोग गरेको वस्तुलाई पनि सितिमिति खोट लाउन सकिँदैन।
भनेपछि प्रामाणिकै भयो त्यो लेखाइ त। यो खालको लेखन पद्धति बाबुरामजीसँग थियो। जो पछिल्ला पुस्तकहरूको जो अघि मैले चर्चा गरेँ यता आएर प्रकाशनमा आएका छन्, तपाईँले त्योमध्ये कुनै पनि किताब पिकअप गर्नुभयो भने, जस्तो नेपालको सांस्कृतिक परम्परा, यो मैले चाहिँ यो 48 पछि पढेको यो किताब, त्यति बेला नेपाली समाजमा यो जाति जनजातिको कुराले प्राधान्यता पाउन थालिसकेको थियो। हाम्रो इतिहास लेखन र पठन पाठनको पद्धतिले गर्दाखेरि त्यसलाई हामीले ठिकसँग अध्ययन अध्यापन नगराएको भन्ने मेरो आफ्नो अहिलेको अनुभूति छ। बिरलै मान्छेलाई मात्रै आफ्नो आगमन प्रक्रियाको बारेमा पनि हेक्का होला, अहिले पनि त्यस्तो होला जस्तो लाग्छ मलाई। जस्तो आर्य समुदायभित्रको खस आर्यकै तादात्म्यता के हो, खसभित्र दलित खस परिवारभित्र पर्छ भन्ने कुरा 48 सालमा त मैले सुनेकै थिएन, मैले नै। अहिलेको पिँढीलाई त कतिलाई थाहा होला त्यो कुरा। त्यस्तो खालको पद्धति पढेका रहेछौँ क्या हामीले। त्यसपछि अब अहिले पनि मलाई लाग्छ कम मान्छेले मात्रै नेपालको सामाजिक परम्पराको बारेमा सही दृष्टिकोण अपनाएको जस्तो लाग्छ मलाई। जस्तो यो आदिवासी भन्ने कुरा भयो, जनजाति भन्ने कुरा भयो, बिरलै मान्छेले मात्रै त्यसलाई लिएर सही पर्सेप्सन बनाएको होला जस्तो लाग्छ मलाई। किनभने आदिवासी र जनजाति भनेको एउटै चिज होइन, यहाँ एउटै चिज हो भनेर व्याख्या गरेर यहाँसम्म आइयो। कहिलेकाहीँ आश्चर्य पनि लाग्छ मलाई। आदिवासी भनेको उसको प्राचीनतासँग सम्बन्धित छ, जनजाति भनेको उसको राज्यसँगको पहुँच र सांस्कृतिक उसको जुन स्थिति हो त्योसँग सम्बन्धित छ। युएनले पनि यसलाई एक ठाउँमा राखेको छैन। आदिवासी जनजाति महासङ्घको विधानले पनि यो कुरालाई स्वीकार त गरेको छ, यो एउटै होइन त भन्दै, तर नेपालको सन्दर्भमा एउटै हो भन्दै छ उसले। अब जसलाई यो कुरा सुनाएको छ उसलाई नै थाहा छैन कि यो के हो भनेर। त त्यो क्रममा मैले बाबुरामजीको यो नेपालको सांस्कृतिक परम्परा भन्ने किताब पढेको थिएँ। जाति जनजातिहरूको जुन आगमनको प्रक्रिया हो त्यो मैले सुनेकै थिएन। जस्तो यो Indo Aryan stock of people, त्यसभित्रको खस जातिको कुरा गऱ्यो भनेदेखि यो युफ्रेटसबाट केन्या, केन्या टु युफ्रेटस, आजभोलिको मेसोपोटामिया, आजभोलिको इराक, त्यहाँबाट युराल पर्वत, युरालबाट अफगानिस्तान, खैबर भन्ज्याङ, खैबर भन्ज्याङबाट तल लोल्यान्डमा नओर्लिकन कछाडै कछाड माथि कासगिर भ्याली, काश्मीरको वरिपरि पऱ्यो त्यो, तल नआइकन कछाडै कछाड कुमाउँ गढवाल, त्यो बाटो भएर आजभोलिको कर्णाली क्षेत्रमा प्रवेश गरेको जाति खस हो। मैले यो कुरा 48 सालसम्म सुनेकै थिएन। कहिलेकाहीँ मैले कसरी पढाएँ होला युनिभर्सिटीमा, कसरी भन्ने सोच्छु, त्यस्तो सुन्दा मैले कोही घात त गरिनँ विद्यार्थीलाई भन्ने डर लाग्छ मलाई कहिलेकाहीँ। के पढाइयो त्यहाँ, के भनियो, के बुझियो, किनभने प्रोफेसर भनेको त ब्रिलियन्ट मान्छे त प्रोफेसर हुन्छ, टिको लाएर त प्रोफेसर भइँदैन। म त प्रोफेसर भएँ फेरि त्यहाँ झसङ्ग हुन्छु कहिलेकाहीँ के म। त्यो आलोकमा मैले यो किताब पढेको थिएँ। यी सबै कुरा त्यहाँ रहेछन् जो म अहिले भन्दैछु, त्यहाँ रहेछन्, त मैले यो सुनेको थिएन। त्यो एउटा प्रतिभा थियो बाबुराम आचार्यभित्र। जस्तो यो राष्ट्रभाषा नेपालीको कुरा भन्यो भने पनि त्यही हो। म त कति ननसेन्स रहेछु भनेदेखि यो नेपाल चीन, नेपाल तिब्बत र चीन भन्ने किताब जो 8-10 सालतिर प्रकाशित भएको थियो, त्यो किताब कस्तो छ भन्ने पनि मैले देखाइदिन्छ। त्यो किताब मार्केटमा पाइन्छ भनेर म एक दिन दिउँसोभरि काठमाडौँको गल्ली चारेँ, त्यो किताब पक्कै पाइएला भनेर। आश्चर्य भयो मलाई आफै देखेर। जबकि म नेपालको पहिलो कूटनीतिक हिस्ट्री लेख्ने प्रोफेसर हो नेपालमा। पार्टी पद्धतिले गर्दाखेरि रिफरेन्समा आउँदैन, मान्छेले सराहना गर्दैनन्, किनभने ज्ञान पनि पार्टिसन छ हाम्रो देशमा त। हाम्रो सर हो कि होइन भनेर हेर्छन्, हाम्रो हो भने भयो, होइन भने भएन। विद्यार्थी पनि तल त्यस्तै हुन्छन् फेरि, यो सर को हो, हाम्रो हो कि होइन, हाम्रो हो भने छोड्दै बुढो हाम्रै रहेछ, त्यो सफल टिचर भयो, हाम्रो होइन भने छोडिँदैन यसलाई भन्छन्। हेलमेट लाएर जानुपर्छ हामीहरू क्लास। सचिवज्यू कति सालमा बिए पास गर्नुभएको हो कुन्नी? अब मलाई धेरै समय छैन होइन, ब्युरोक्रेसीका पनि आफ्नै अनुभवहरू भए। उहाँहरूको चाहिँ भनाइ के हुन्छ भने त्यति बेर उपसचिव सहसचिवलाई मुख्य सचिवले बोलायो भने पहिला सचिव कहाँ जाने अरे, बुढोले बोलायो, अब के के भन्ने हो, कसरी जाउँ हजुर भनेर सोध्नुपर्ने सचिवलाई। अब मुख्य सचिवसँग निकटमा त सचिव मात्रै हुन्छ, तपाईँ यसरी जा, यो हिसाबले बोलाएको होला, यसै यसरी जानुहोस् भनेर सचिवसँग ब्रिफिङ दिइसकेपछि मात्रै ऊ मुख्य सचिवलाई भेट्न जाने, थर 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 काँप्दै। अनि एउटा टिप्पणी लिएर जानुभएछ एकजना सहसचिव। मुख्य सचिवले यसो हेर्नुभयो, तपाईँले गर्नुभएको हो? हो हजुर भन्नुभयो नि। अब मुख्य सचिव त मुख्य सचिव जस्तो हुन्थ्यो क्या त्यहाँ। अनि पढ्नुहोस् त एकपल्ट कस्तो छ यो, त्यस्तो समय थियो। अब अहिले सुब्बा साहेब आउनुभयो भने सचिवले उठ्नुपर्छ, सुब्बा साहेब आउनुभयो के छ तपाईँको कार्यकाल पुरा गर्ने मन छ कि भनेपछि विचार गरेर काम गर्छु भन्नुपर्छ सचिवले। It is proved. एउटा सेक्रेटरी थियो, त्यसलाई हुत्याएर कहाँ पुर्याइदिए, अर्थमन्त्री भए ठाउँमा विषय पुग्यो, अर्थमन्त्रीले न्याय गर्नु होला भनेको त उल्टो खप्किदिनु भएछ। अलिकति साथीभाइ मिलाएर तपाईँले काम गर्नुपर्ने, विचार गरेर काम गर्नुहोस् न है। उल्टो खप्काएर पठाएपछि यस्तो खालको स्थिति सबै। र यो कृतिहरूको सन्दर्भमा चाहिँ मैले यहाँ त्रिरत्न महारत्न सरलाई कोट गरेको छु। बाबुरामका कृतिहरू नेपाली भाषा र साहित्य, नेपालको संस्कृति, नेपालको इतिहास गरेर तीन क्षेत्रमा छन्। भाषा र साहित्यमा पनि छ, नेपालको संस्कृतिमा पनि छ, इतिहासमा, इतिहासको पनि फेरि प्राचीन, मध्यकालीन र आधुनिक। मुख्यतः आधुनिक इतिहासमा पृथ्वी हाम्रो बाबुराम आचार्यको प्राथमिकता देखिन्छ। र ती सबै उहाँका इतिहास लेखनहरूले हामीलाई उल्लेखनीय मात्रामा दिशाबोध गर्छन्, लेख्ने तरिका सिकाउँछन्, सामग्रीको प्रस्तुति त्यो देखाउँछन् र हामीलाई इतिहासको पछाडि लाग्नको लागि प्रशस्त मात्रामा प्रेरित गर्छन्। अब पढाइ त्यो खालको नभएको, अनुसन्धानको विधि त्यो खालको नभएको, आधुनिक शिक्षा के हो भन्ने कुरा डिबेटको विषय भए पनि पाश्चात्य एजुकेसनलाई आधुनिक शिक्षा मान्ने, जस्तो संशोधन मण्डलले जुन पद्धति गर्यो, पाश्चात्य शिक्षाको बिँडोबाट अगाडि जाने त उसको बाटो थिएन, तर उसले गुरुकुलीय पद्धतिका भित्रबाट इतिहासको वैज्ञानिक लेखन पद्धतिलाई उसले पक्र्न खोजेको थियो। त्यसकारण नै इतिहास संशोधन मण्डलले पनि अनेकौं प्रतिरोधहरू त्यहाँ झेल्नु पर्यो, किनभने उनले विज्ञानसम्मत तरिकाले इतिहास लेख्नुको मतलब सत्य तथ्यलाई नेपालीकीकरण र सामग्रीकरणबाट वञ्चितीकरणको बाटोमा लैजाने होइन भन्ने एउटा आधार र आलोचना प्रस्तुत गरिदिइसकेपछि जसले त्यो आधारमा इतिहास लेखन गरेको थियो तिनीहरूको लागि त्यो एकदमै चुनौतीको विषय बनेको थियो। फलस्वरूप इतिहास संशोधन मण्डललाई नै उनीहरूले असान्दर्भिक गराइदिए। यति त उनीहरूले गरे। मैले भर्खरै सूर्यविक्रम ज्ञवालीको बारेमा एउटा लेख लेखेको थिएँ। मैले सूर्यविक्रम ज्ञवालीको बारेमा पनि सबैभन्दा बढी पढेको त्यही नै हो र कुनै इतिहासवेत्ताको बारेमा सबैभन्दा धेरै किताबहरू पढेको पनि त्यही नै हो। त्यसको कन्क्लुजनमा आउँदाखेरि मलाई आश्चर्य चाहिँ के लाग्यो भने कुनै नेपालीले त्यो प्रकारले नेपालका पदहरू भोग गरेको भन्ने कुरा त्योभन्दा पहिला मलाई कहिले पनि थाहा थिएन। त्यो खालको विधि थियो क्या हामीसँग। तर यी सब कुराहरू बाबुराम आचार्य जस्तो मान्छेलाई कहिले पनि नसिब भएन, जो सूर्यविक्रम ज्ञवालीको भन्दा कैयौँ गुणा माथिको लेखन गर्नुहुन्थ्यो।
सूर्यविक्रम ज्ञावलीको प्रारम्भकर्तामा आफ्नै खालको स्थान र महत्त्व थियो, त्यो कुरा सत्य हो। यसको मतलब बाबुरामहरूको त्योभन्दा कम थियो भन्ने होइन। जे जीवन पद्धति बाबुरामहरूले भोग्नु पर्यो त्यो जीवन पद्धतिको तुलनामा उहाँहरूले किन पारितोषिक पाउनु भएन होला भन्ने मात्रै यो अभिव्यक्तिको चाहिँ सार हो। अब म अन्त्यतिर आउँछु। अब उहाँको मृत्युको मात्रै कुरा गरेर म विश्राम लिन्छु। दुर्भाग्य जे विषय मैले माथि राखेको छु, राष्ट्रका यस्ता प्रतिभाले आफ्नो जीवनकालमा सुखको सास भने कहिले फेर्न पाएनन्, जुन यस देशको राष्ट्रिय अपसंस्कृति नै रहिआएको विगत छ। त्यसको अतिरिक्त स्वास्थ्यले समेत उनलाई प्राय साथ दिएन। खास गरी आँखाले चाहिँ उनलाई पूर्णत धोका नै दियो। विक्रम सम्वत 1988 अर्थात् 44 वर्षकै उमेरदेखि उनका आँखा कमजोर हुन थाले। 44 वर्षको उमेरमा 85 वर्षमा उहाँ दिवंगत हुनुभएको छ। यसै कारण उनले सेवाबाट पनि निवृत्त हुनु पर्यो। सायद आँखाकै कमजोरीले सेवाबाट पनि अनेक, त्यो अघि हाम्रो गुरुले भन्नुभयो, खरिदारको जागिर बचाउन पनि उहाँलाई कति आउने हो, कति आउने हो, कहिले निकालिदिने, कहिले सरुवा गरिदिने, कहिले बझाङ पुग्नुपर्ने, एक पेटको लागि त्यत्रो प्रतिभाले। सायद प्रतिभाहरूको यो महत्त्वलाई हामीले ठिकसँग व्यवस्थापन गर्न नसकेको हुनाले पनि हामी यति बढी दुखी भएका हौँ कि भन्ने लाग्छ कि मलाई अहिले। किनभने जुन समाजले प्रतिभालाई मान्दैन, जुन समाजले गुरुलाई मान्दैन, त्यसले त दुःख पाउँछ। किनभने गुरु नै ज्योति हो, गुरु नै प्रकाश हो। अब ज्योति र प्रकाशलाई नै अपनाइएन भने त अन्धकार हुन्छ, त्यहाँ निष्पट अँध्यारो केही पनि देखिँदैन। समाजले फड्को त के विकासै गर्न सक्दैन। त्यसले पनि अलिकति हामीलाई अभिशप्त बनाएको कि फर्केर हेर्छु क्या म अहिले। जहाँ हामी छौँ त्यहाँ हामीले हुनुपर्ने होइन। हामी त अमेरिकाभन्दा 7-8 वर्ष सिनियर मुलुक हौँ। 1768मा हामी बनेका छौँ, 1767मा, 1776मा अमेरिका बन्न थालेको छ। 85तिर गएर चाहिँ गृहयुद्ध भयो, के के भयो, ऊ स्थिर बनेको छ। 85तिर त हामी टिबेट चाइनासँगै युद्ध लड्न थालिसकेका छौँ। हाम्रो त्यो वार क्यापेसिटी छ। त्यसको 15 वर्षपछि 20 वर्षपछि गएर त 1814-16मा हामीले अङ्ग्रेजसँग सबभन्दा शक्ति हो नि त्यो बेलाको, पुरै लडेका छौँ हामीले उसँग। 2 वर्ष हो नि त्यो बेलाको वार भनेको त। खाद्यान्न आपूर्ति गर्नु पर्यो, वार टेक्नोलोजी चाहियो, हतियारहरू आफ्नै हुन् त्यति बेला, हामीले कहाँबाट ल्याएको होइन, रसद पानी पनि बाहिरबाट आएको होइन, थियो होला नि त क्यापेसिटी। कहाँ गयो त त्यो क्यापेसिटी? त्यो कुरा बुझेर आजको पिँढीलाई हस्तान्तरण गर्ने प्रक्रिया नै वास्तवमा इतिहासको अध्ययन हो भन्ने मेरो आफ्नो बुझाइ हो। 10तिर भड्किनु तडपिनु पर्यो। पीडादायी के भने 7 साल अर्थात् 63 वर्षको उमेर नटेक्दै उनका दुवै आँखा पूर्णत निष्काम भई एक दृष्टिविहीन व्यक्तिको रूपमा उभिन आए 63 वर्षको उमेरमा। खास काम गर्न अझै बाँकी छ। हाम्रो सौभाग्य त्यस्तै अवस्थामा पनि उनले एकपछि अर्को गहकिलो कृति हाम्रो वाङ्मय र इतिहासको भण्डारमा जम्मा गरिदिएको रसास्वादन आज यो राष्ट्र बडो आनन्दसँग गरिरहेको छ। निश्चय नै यसका लागि राष्ट्र युग युगसम्म ऋणी रहनेछ। दुर्भाग्य यस्ता महान प्रतिभालाई 2029 श्रावण 27 गते अचानकको ज्वरोको कारण वीर अस्पताल भर्ना गर्नु पर्यो। झन्डै 27 दिनको अस्पताल सुताएपछि ऐजन भाद्र 21 गतेका दिन बाबुराम आचार्यले 85 वर्षको उमेरमा हामी सबैलाई छाडी अज्ञातवासतर्फ प्रस्थान भए। तर उनी आफ्नो अमूल्य मेहनत, योगदान र कृतिमा भने सदा हामीबीच अमर भएर गए। यस्ता व्यक्तिप्रति आज फेरि मनैदेखिको श्रद्धाञ्जली छ, तर हामीले उनको पथ लिन सक्दा मात्र यस श्रद्धाञ्जलीले मूर्तता पाउनेछ। विज्ञेषु किमधिकम, संस्कृत जान्दिनँ, यति चाहिँ भन्ने बानी बसालेको छु। धन्यवाद।
आदरणीय गुरु प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूको यो सारगर्भित चिन्तन योग्य।
ती जिज्ञासाहरूले निश्चय नै मलाई थप हौसला नै प्रदान गरेको छ, किनभने त्यो नाममा पनि थोरै विमर्श गर्ने भन्ने सङ्गोष्ठीको अभिप्राय हुन्छ। त्यसका लागि फेरि म उहाँहरूप्रति आफ्नो आभार प्रकट गर्न चाहन्छु। इन्द्र कार्कीजीले पहिलो जिज्ञासा राख्नुभएको इतिहासका सामग्रीहरूमा जुन किसिमको भिन्नता पाइन्छ त्यसबाट एक खालको दिग्भ्रम हामीलाई हुन जान्छ। कसरी हामीले सुस्पष्ट विचार लिने होला भन्ने उहाँको पहिलो अभिप्राय। त्यसै गरी नेपाली, अङ्ग्रेजी, विदेशी शिक्षा, विदेशी भाषाबाट विमुक्त हुने हो, तर आकर्षण त्यहीतिर छ। नेपालीमा विद्यार्थीहरूलाई बढी कठिनाइ हुन्छ, अङ्ग्रेजीमा 100% प्राप्ताङ्क हुन्छ। यसको कारण के होला भन्ने एउटा त्यो हामी जम्मैका बालबालिकाहरूले भनिआएको कुरा पनि हो। बच्चालाई तिमीलाई कुन विषय चाहिँ गाह्रो भन्दा अब अरूमा मलाई केही समस्या छैन, नेपालीमै समस्या छ भन्छन्। अब म्याथमेटिक्समा आफ्नै प्रकारको भयो, अङ्ग्रेजीमा उनीहरूलाई सबभन्दा सुगमता हुन्छ भन्छन् फेरि। अब हाम्रो जुन मेरो पिँढी र जहाँबाट म पढेर आएँ त्यहाँ अङ्ग्रेजी समस्या हो, जस्तो मलाई नै अङ्ग्रेजी समस्या हो, किनभने मैले एकैचोटि 5 क्लास हुँदाखेरि एबिसिडी मात्रै जम्मा मैले जानेको थिएँ। अङ्ग्रेजीको सरै हुनुहुन्थ्यो हामी कहाँ, गुरुले पढाउनुहुन्थ्यो, गुरुको छोरो सदरमुकाममा पढ्नुहुन्थ्यो, 15 दिनको एकचोटि आएर एउटा दुईवटा सिकाउनुहुन्थ्यो अङ्ग्रेजी चाहिँ। गरेर 5वटा यस्तै क्लास हुन्थ्यो एक क्लासमा। गर्दा कक्षा 5मा पुग्दाखेरि जम्मा जानेको एबिसिडी मात्रै हो। अब त्यति ज्ञान लिएर अब काठमाडौँमा आएर कसरी प्रतिस्पर्धा गर्न सकिन्थ्यो र, सम्भवै थिएन। हाम्रो पालामा अङ्ग्रेजीकै पनि समस्या त्यो थियो। अब अहिले मेरो छोराछोरीहरू अङ्ग्रेजीमा चाहिँ उनीहरू विदेशीहरूसँग प्रतिस्पर्धा मात्रै होइन, तिमीहरूले हामीसँग अङ्ग्रेजी प्रतिस्पर्धा गर्न सक्दैनौ भन्छन् हाम्रा छोराछोरी चाहिँ, अस्ट्रेलियन, अङ्ग्रेजी, युरोपियनहरूलाई। अब यो किन होला भन्ने प्रश्न वास्तवमा विचारणीय नै छ। फेरि हाम्रो चाहिँ अब मल्टी इथनिक नेसन हो नि त हाम्रो। अब जो नन नेपाली स्पिकिङ पपुलेसन छ उनीहरूको भनाइ फेरि के छ भने हामीलाई नेपालीले सबभन्दा बढी घात गर्छ भन्ने छ फेरि उनीहरूको। लोकसेवामा हाम्रो पहुँच कम हुनेको पछाडि यो कारण हो भन्ने पनि छ। अहिले चाहिँ प्रोफेसर माणिकलाल श्रेष्ठ सिकिस्त बिरामी हुनुहुन्छ भनेर मैले सुनेको छु। उहाँको एउटा स्पिचै सुनेको थिएँ मैले सिटी हलमा धेरै वर्ष पहिला। म उहाँको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु, किनभने ब्रिलियन्ट प्रोफेसर हो नेपालको, नेपाल भाषाको। उहाँ अङ्ग्रेजीको विद्वान हो तर नेपाल भाषाको प्रोफेसर हो उहाँ, विद्वान चाहिँ अङ्ग्रेजीको हो। तीबाट उहाँ कति ज्ञानी भन्ने त आइहाल्छ। अहिले सिकिस्त बिरामी हुनुहुन्छ उहाँ। उहाँको एउटा स्पिच सुनेको थिएँ मैले, म एसएलसीमा बोर्डमा आउन गइरहेको थिएँ तर नेपालीको धोकाले गर्दाखेरि म त्यसबाट वञ्चित भएँ भन्नुभयो। छक्क परेँ म त। यी छन् केही केही विषयगत होला, केही अब मान्छेको त्यो केही होला, केमिस्ट्री होला केही, त्यसमा यसै भन्न सकिँदैन। तर भाषाको समस्या, नेपालीले अप्ठ्यारो पारेको समस्या चाहिँ छ। अब इतिहासको जुन एउटा दिग्भ्रम खडा गरेको भन्ने प्रश्न हो, त्यसले चाहिँ लामो समयसम्म हामीलाई पनि गाँज्यो। अब हामीले त्यसमा विधि के गरेको छ भने कुनै 3 सामग्री सम्पर्कमा ल्याउने हो, तीनमध्ये दुईलाई दुई जतातिर पलडा हुन्छ त्यो दुईले दिएको सूचनालाई लिएर अगाडि जाने हो सामान्यतया। तर जस्तो भीमसेन थापालाई नै कसरी हेर्ने, 62 हरणलाई कसरी हेर्ने, अब ज्ञानमणि नेपालहरूको 62 हरणमा एउटा स्कुल अफ थट छ, संशोधन मण्डलको भीमसेन थापालाई हेर्ने अर्को दृष्टिकोण छ। कसैले भीमसेन थापाको कारणले नेपाल अङ्ग्रेज युद्ध हुन पुग्यो, एक तिहाई भूगोल हामीले घुमाउनु पर्यो, यस्तो व्यक्तिलाई कसरी राष्ट्रिय विभूति बनाउने भन्ने सोचाइ पनि छोडेका छन्। कसैले होइन, त्यो बेलाको त त्यो इतिहासको कुरा थियो, त्यो नगरिकन हुँदैन थियो। एउटा प्रतिरोधपूर्ण जुन युद्ध भयो त्यो त विदेशी हमला विरुद्धको युद्ध थियो, त्यस्तो साहसी योद्धालाई चाहिँ राष्ट्रिय विभूति नमानेर कसलाई मान्ने हो भन्ने पनि छ। अब यस्तोमा चाहिँ कस्तो धारणा बनाउने होला भन्ने प्रश्न अहिले पनि बाँकी छ। हिजो मेरो एउटा डिप्लोमेटको माथिल्लो निकायसँग भेट भएको थियो। भारतमा पनि इतिहासको पुनर्लेखनको बारेमा डिबेटहरू भए। अब अहिले भारतमा योभन्दा पहिलाको शासक दलले ल्याएको इतिहास लेखनको प्रविधि, सोच्ने तरिका, राष्ट्रिय नीति र अहिलेको बीजेपीको सोच्ने तरिका, राष्ट्रिय नीतिमा ठुलो अन्तराल आइराखेको छ। त्यो माइनस सेप पुरानै छ।
र अहिलेको चिन्तन प्रक्रिया अर्कै खालको छ। अब उसले त्यसलाई लक्ष्यमा पुर्याउन सक्छ कि सक्दैन त्यो चाहिँ भोलिले भन्ने कुरा हो। हाम्रो यो डाक्टर निरञ्जन मान सिंह बस्नेतजी मेरो जेठान पनि हुनुहुन्छ, पूर्व राजदूत पनि हो। मेरो त सम्मान पनि गर्नुभएको थियो मलेसिया गएको बेला। अब नेपाली राजदूतहरू सितिमिति अन्य नेपालीलाई त्यो मौका दिँदैनन्, अब किन हो भन्ने सुपिरियरिटी कम्प्लेक्स हुन्छ, अरू केही हुन्छ। आजको चेयर पनि हाम्रो राजदूत नै हुनुहुन्छ हामीसँग। उहाँहरू दुईजना चाहिँ यस्तो राजदूत हुनुहुन्छ, राजदूत भए पनि आफ्नो जमिन बिर्सनुहुन्न, यही उहाँहरू दुईजनाको खुबी पनि हो। उहाँले पनि त्यो प्रश्न उठाउनु भएको छ के भने अहिलेको पिँढीलाई इतिहासको त्यो ज्ञान कसरी हस्तान्तरण गर्ने होला भन्ने यो वास्तवमा अहम प्रश्न छ। यो किन अहम प्रश्न छ भने यो जरुरी छ। यो हामीले हिजोको इतिहासलाई आजको पिँढीमा ल्याउनै पर्छ। तपाईँलाई एउटा विचार म सेयर गर्छु। मान्छे हुनुको सबैभन्दा ठुलो महत्त्व चाहिँ मान्छे हुनुको, सबै प्राणी हुन्छन्, त्यसमध्ये एउटा प्राणी मान्छे हो। उसको सबभन्दा ठुलो महत्त्व के हो भने उसले आफूसँग भएको दायित्व, आफ्नो राष्ट्रिय दायित्व भोलिको पिँढीलाई हस्तान्तरण गरेर जानुपर्छ र जान सक्नुपर्छ। मान्छेको सबभन्दा ठुलो महत्त्व र अर्थ नै त्यति हो। उत्तराधिकारी चाहिन्छ, सन्तान चाहिन्छ, फलानु चाहिन्छ भन्छन् नि, वेदको पनि आशय त्यो छ। त्यही नै पुरुष महान हुन्छ जसले आफ्नो वंशज यो पृथ्वीमा छोडेर जान्छ भन्ने आएको छ वेदले पनि। किनभने त्यसपछि सभ्यता अगाडि जाने हो नि त। मेरो बुवाले चाहिँ अगाडिपट्टि एउटा तरवार राख्नुहुन्थ्यो, त्यो तरवारलाई चाहिँ दसैँमा नचाउनुहुन्थ्यो भनेर अस्ति मेरो दाइले एउटा किताब लेख्नु भएको छ। त्यो मैले अनुभूत गरेको थिइनँ। दाइको त्यो किताब पढेपछि मलाई हो त नि भने जस्तो लाग्यो।
गुरु 1 मिनट बाँकी।
एक मिनट मात्रै मलाई बाँकी छ। त्यसकारण पुरानो जो ज्ञान हो त्यो आजको ज्ञानलाई हामीले हस्तान्तरण गर्नै पर्छ। त्यसपछि हाम्रो भवनाथ आचार्यजीको छ, बाबुरामजीको आर्थिक कारणले पनि दरबारसँग कुनै पनि किसिमको जुन किसिमको संलग्नता भयो त्यो हो कि भन्ने खालको उहाँको आशय थियो। अब त्यसमा जे होला अभिप्राय, तर दरबारसँगको उहाँको संलग्नता नै यस्तो भयो जसले गर्दा हामीले धेरै किताबहरू पाउन सक्यौँ। अब दरबारमा पढाउने नै काम गर्नुहुन्थ्यो उहाँले, तर त्यति गरिकन जति प्रतिफल उहाँले पाउनु पर्थ्यो त्यति पाउनु भएन भन्ने दृष्टान्त मैले सूर्यविक्रम ज्ञावलीको हकमा अघि उल्लेख गरेँ। सूर्यविक्रम ज्ञावलीले जति पद त मैले अरू कुनै नेपाली बौद्धिकले पाएको मैले देखिनँ, तर त्यो मलाई अहिले मात्रै थाहा भयो त्यो कुरा। तपाईँहरूमध्ये कतिलाई थाहा होला उहाँ यहाँको उप मेम्बर सेक्रेटरी हुनुभयो, उपकुलपति हुनुभयो, चान्सलर हुनुभयो, सायद कमलाई थाहा होला। त्यसपछि उहाँ राष्ट्रिय पञ्चायतको सदस्य हुनुभयो, कतिलाई थाहा थियो भन्नु त? त्यो मलाई त थाहा थिएन यो कुरा। राष्ट्र पञ्चायतको सांसद सदस्य हुनुभयो, त्यसपछि कल्चरल एटेची हुनुभएको रहेछ त्यो दिल्लीमा, त्यो पनि मलाई थाहा थिएन। सायद सेवा आयोगको सदस्य पनि हुनुभयो, त्यो पनि थाहा थिएन। प्रेस काउन्सिलको अध्यक्ष त हुनु नै भयो, त्यो पनि मलाई थाहा थिएन। र कुनै नेपाली बौद्धिकले यति पद पाएको भए मलाई लाग्छ पाएको छैन कसैले पनि, यति पद उहाँले पाउनुभयो जुन चाहिँ बाबुराम आचार्यले एक अंश पनि पाउनु भएन। त्यस कारण दरबारसँग उहाँको त्यसले पे नै छैन कि उहाँलाई रिटर्न नै केही छैन कि उहाँलाई त, त्यस्तो छ। र पहाडीजीले उठाउनु भएको पनि महत्त्वपूर्ण, म एक आधी मिनट लिएँ है बाबु, सरी। पहाडीजीले पनि उठाउनु भएको अब त्यो व्याख्यासँग नै जोडिएको कुरा छ, इतिहास र आख्यानको बिचमा कस्तो सम्बन्ध हुन्छ भनेर। तात्विक रूपमा त मैले देख्न हुँदैन, हुनु हुँदैन त्यो, किनभने आख्यान भनेको अनुभूति हो, इतिहास भनेको तथ्य हो, विज्ञान हो, हुनु हुँदैन त्यस्तो। जस्तो कुनै पनि इतिहाससँग जोडिएका पुस्तक, नेपालेश्वरै भन्नुभयो, के विराज कसले लेखेको, नेपालेश्वर भन्ने एउटा विराज जस्तो लाग्छ इन्डियन राइटर हो, रणबहादुर शाहको बारेमा लेखेको छ, रणबहादुरको क्यारेक्टरसँग चाहिँ त्यो मिलेको छ, तर त्यसलाई आधिकारिक जस्तो बसन्ती नै सेतो बाघ नै भयो, अरू किताबहरू नै भए। हामी त इभन पुरुषोत्तम शमशेरका किताबहरूलाई पनि तथ्य वृत्तान्त जो राणा डाइनेस्टीसँग रिलेटेड किताबहरू हुन्, अब जो अनुसन्धानमा विश्वास गर्ने इतिहासको विद्यार्थीले त्यो कुरालाई आधिकारिक मान्दैन। यसमा डिबेट गरौँ, तर यो दुईटा तुलनीय हुन सक्दैन। अन्तिममा हाम्रो आचार्यजीले किन नेपालीपन हाम्रो खस्किँदै गयो भन्ने एउटा गम्भीर प्रश्न उठाउनु भएको छ।
उपभोक्तावादी विज्ञान र प्रविधिले ल्याएको जीवन प्रणालीमा ल्याएको भिन्नता। तपाईँले जे प्रश्न सोध्नु भएको छ, तपाईँले घरमा गएर छोराछोरी हेर्नु हो भने तपाईँका छोराछोरी नै तपाईँसँग सहमत हुँदैनन्। मैले छोराछोरीसँग जम्मा एउटा मात्रै माग राखेँ, मैले मेरो एउटा छोरी हो एउटा छोरो हो, उनीहरूसँग मैले केही पनि मागिनँ। मैले एउटा मात्रै मागेँ के भने, बाबु तिमीहरू विदेश चाहिँ नगइदियो, तिमीहरूसँग मेरो अरू केही माग छैन, तिमीहरूले मलाई पाल्नु पर्दैन, तिमीहरूले मलाई ढोग्नु पर्दैन, केही पनि गोडा मिच्नु पर्दैन, के जुन मैले हाम्रो आमा बाबुलाई गऱ्यौँ हामीले त्यो सब केही गर्नु पर्दैन, एउटा कुरा चाहिँ तिमीहरू गरिदियो, यो देशमा बसिदियो। उनीहरूले के भन्यो भने बुवाले भनेको हामी अरू जम्मै मान्छौँ, यो एउटा कुरा मान्न सक्दैनौँ। र यो घर घरको कहानी हो। अब यस्तो किन छ छलफल गरौँ, राम्रो विषयले प्रवेश पाएको छ। प्रज्ञा प्रतिष्ठानले, बाबुराम आचार्य प्रतिष्ठानले यति राम्रो एउटा साइट जुराइदियो, विमर्श गरौँ। मैले आफ्नो भनाइ सिद्ध्याएँ। सोध्ने मित्रहरूप्रति म फेरि आभार व्यक्त गर्दछु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्दछौँ गुरु।